काटेको मारेको बाहेक अरू केही पनि देखिनँ। नाराहरू पाटेको सुन्दा पनि मलाई इथोपियामा बसेको जस्तो लाग्यो। जहिले तहिले डाङडुङ सेक्री भत्काइदे हो त्यस्तो मात्रै। तर जहिले तहिले शान्तिको बाटोमा अब पहाडलाई लानुपर्छ भन्ने चाहिँ एकमात्र नेता अनित थापा निक्लिएको छ। उहाँलाई हामीले साथ दिनुपर्छ र उहाँलाई साथ दिनुपर्छ। उहाँलाई साथ दिनु भनेको गोपाल लामा सरलाई जिताउनु हो। किनभने भैयाबारी अब यो उकालो हामी अस्ति कालिम्पोङ कता कता मधेसतिर घुम्यौँ, आज प्रथमचोटि यो उकालो खरसाङको छोरालाई खरसाङमै ल्याइदिएको छु। अब खरसाङले कतिको माया गर्छ यो तपाईँहरूको हातमा छ, यो तपाईँहरूको हातमा छ। र गोपाल लामा सरलाई हेर्नुहोस्, यहाँ भन्छ कतिले सिम्बल भन्छ, सिम्बल भएन भन्छ, कतिले कुनै के भन्छ। एउटा कुरो याद राख्नुहोस्, गोपाल लामा सर हाम्रो मान्छे हो कि होइन भन्नुहोस् त। अन्त मधेसकोहरूले कस्तो खट्दैछ गोपाल लामा सरलाई जिताउनु भनेपछि तपाईँ हामी त दोबारा खट्नुपर्छ योपालि। पहाडले सबभन्दा ज्यादा भोट दिनुपर्छ, किनभने गोपाल लामा सर त हाम्रो हो नि त। अब मधेसले अरूले त खटिदिँदैछ, चिनो पनि दिँदैछ, भोट पनि दिँदैछ। उता पनि हेर्नुहोस् त, चिनो पनि हाम्रो होइन, मान्छे पनि हाम्रो होइन।
काम गरेको हुनाले सरकारी राज्य सरकारसँग लडाइँ गरेर झगडा गरेर केही पनि हुँदैन। राज्य सरकारसँग मिलेर काम गर्नुपर्छ। त्यही कारण मलाई अहिले तृणमूलको टिकटबाट मनोनित गरेको छ। 26 तारिक यस भोट आउँदैछ। तपाईँहरूले आफ्नो बहुमूल्य मत, 1 नम्बरमा मेरो नाम छ गोपाल लामा, तपाईँहरूले त्यसमा भोट खसालेर अझै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई अझै बलियो बनाउनुहोस्। गोर्खा जाति अझै बलियो हुनुपर्छ, अझै धेरै धेरै विकास गर्दै अघि बढेर जानुपर्छ। सबैलाई धेरै धेरै धन्यवाद।